नमस्कार, प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, मुलुक कोरोना भाइरसको दोस्रो लहरमा प्रवेश गरेसँगै, भनौँ विशेष गरी मुलुकमा कोरोना भाइरसको दोस्रो लहर प्रवेश गरेसँगै यति बेला देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी छ र काठमाडौँ उपत्यकाको हकमा हेर्ने हो भने निषेधाज्ञा थप गरेको अवस्था छ, थप 15 दिनका लागि। यस्तो अवस्थामा नागरिकलाई अत्यावश्यक बाहेकका अन्य सेवाहरूमा बाहिर ननिस्कन, घरभित्र बस्न सरकारले आह्वान गरेको छ। कोरोनाको सङ्क्रमणको दर ओह्रालो लाग्नुपर्ने ठाउँमा उकालो लागिरहेको अवस्था छ। मृत्युदरको अवस्था हेर्ने हो भने पनि दिनानुदिन आँकडा बढिरहेको अवस्था छ। यस्तो अवस्थामा चिकित्सकदेखि लिएर जो कोभिडको फ्रन्टलाइनमा काम गरेका विभिन्न सङ्घ संस्था व्यक्तित्वहरू सबैको एउटै आह्वान छ, घरभित्र बसौँ, भौतिक दूरी कायम गरौँ, सावधानी अपनाउँ र कोभिड विरुद्धको यो लडाइँ सबै मिलेर डटेर जितौँ। र यिनै परिस्थितिमा जो फ्रन्ट लाइनमा बसेर खटिने धेरै व्यक्तिहरू, धेरै सङ्घ संस्थाहरू, धेरै पात्रहरू हुनुहुन्छ, त्यसै मध्येको एउटा सङ्घ संस्था र एउटा पात्र पनि जो आज हामीले यस निषेधाज्ञा कहिलेसम्मको यो विशेष प्रस्तुतिमा निम्ताएका छौँ। र अहिले हेर्ने हो भने काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न सहरहरूमा, विभिन्न क्षेत्रहरूमा निषेधाज्ञा कायम रहेर गर्दाखेरि पानीको आपूर्ति विशेष गरी काठमाडौँ उपत्यका र सहरी क्षेत्रहरूमा जो नेपाल बोतल वाटर उद्योग सङ्घले पानीको आपूर्तिको व्यवस्थापन कसरी गरिरहेको छ, आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेपाल बोतल वाटर उद्योग सङ्घका अध्यक्ष सुभाष भण्डारी। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
यो निषेधाज्ञाको समयमा तपाईँहरूको अहिले जो पानी अत्यावश्यक वस्तु होइन, तपाईँहरू निरन्तर हामी हेरिरहेका छौँ सडकमा पानीका गाडीहरू गुडिरहेका छन्, जुन हिजो सामान्य अवस्थामा पनि त्यही नै थियो, अहिले पनि झन् भ्याइ नभ्याइ भइरहेको अवस्था छ। के छ यो उत्पादनको अवस्था र आपूर्तिको अवस्था के छ अहिले?
पक्कै पनि अहिलेको जुन स्थिति हामी सबलाई जगजाहेरै छ होइन, यस्तो कन्डिसनमा पनि हामीले हाम्रो उत्पादनलाई रोकेका छैनौँ। र एक त यो अति आवश्यक वस्तु होइन, औषध अहिलेको आँकडा हेर्ने हो भने औषधि पछिको सबैभन्दा नभई नहुने भनेको अहिले पिउने पानी नै हो होइन। यस्तो अवस्थामा हामीले कुन आफ्नो उत्पादन रोकेका छैनौँ र हाम्रो आपूर्तिमा पनि एकदमै सहज रूपमा हामीले सुरक्षाका विभिन्न उपायहरू अपनाएर हामीले निरन्तर रूपमा चाहिँ हामीले हाम्रा उपभोक्ताहरूमा चाहिँ हामीले पानी कुनै पनि अभाव नहुने गरेर अहिले घर घरमा दैलो दैलोमा चाहिँ पुर्याउने काम हामी हाम्रा उद्योगी साथीहरू, हाम्रा कर्मचारी मजदुरहरूबाट चाहिँ यो कामहरू भइरहेछ।
जस्तै अब मेलम्ची आए पनि सबै क्षेत्रहरूमा अझै पुग्न सकेको छैन पानी होइन, आपूर्ति पुग्न सकिरहेको छैन। अर्कातर्फ हेर्ने हो भने पनि अहिले पनि नागरिकहरूले खानाका लागि जारकै बोतलकै पानी प्रयोग गरेको अवस्था छ। यद्यपि अहिले विभिन्न कल कारखाना उद्योगहरू या व्यवसायहरू बन्द रहे पनि नागरिकको अहिले पनि एउटा भर पर्ने आधार भनेको यो जारकै पानी, बोतलकै पानीमा भर परेको अवस्था छ। जस्तै अब यो उत्पादन जुन विगतको तुलनामा र अहिलेमा के बढेको छ, घटेको छ या के छ सर अवस्था चाहिँ, बजारमा मागको अवस्था चाहिँ?
पक्कै पनि अहिले बजार सबै बन्द रहेको अवस्था हो होइन, दिनमा जम्मा 2 घन्टा 3 घन्टा मात्र बजार खुलिरहेको अवस्थाहरू हो। पक्कै पनि एउटा त यो जुन उपभोग जुन गर्ने हो त्यो नै घटेको छ। लगभग हाम्रो के छ भने 60% अहिले हाम्रो सेल्स डाउन छ।
हजुर।
हामी 40%मा मात्रै सीमित छौँ, किनभने त्यसको माग नै त्यति नै छ, किन सबै घरभित्रै हुनुहुन्छ, निक्लिने अवस्थाहरू छैन। र विशेष गरेर काठमाडौँ या सहरी क्षेत्रका जुन जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो जुन को आफ्नो दूरदराज गाउँ जानुभयो होला, कहीँ कतै जानुभयो होला। एउटा त काठमाडौँको जनसङ्ख्या कम भएको छ या सहरी क्षेत्रका जनसङ्ख्या नै कम भएको छ र माग नै कम भएको छ। लगभग हाम्रो 60% अहिले सेल्स डाउन छ र 40% मात्र हाम्रो काम भइरहेछ र यसले पनि चाहिँ समग्र सबैलाई कुनै पनि अभाव नहुने गरेर पानी चाहिँ पुगि नै रहेछ। तर सेल्स चाहिँ डाउन नै भएको छ हाम्रो यो 60% लगभगमा।
उत्पादनमा समस्या छैन।
उत्पादनमा हामीलाई कुनै पनि समस्या छैन।
जस्तो अब निश्चित आज्ञा जारी भएको छ त्यसका विभिन्न सहरहरूमा र उपत्यकामा त थप पनि भइसकेको अवस्था छ होइन। र जस्तै अब विभिन्न ठाउँहरूमा पानी पुर्याउनु पर्ने पनि हुन्छ, अब अत्यावश्यक वस्तु होइन, अब अहिले त भनौँ न अझ अस्पतालहरूमा एकदम अनिवार्य भइहाल्यो, विभिन्न सङ्घ संस्थाहरूमा जो अत्यावश्यक रूपमा खोलिएका छन् त्यहाँ त आपूर्ति गर्न पर्यो।
एकदम एकदम, हजुर हजुर हजुर।
आपूर्तिको जुन पाटो छ नि, त्यसमा गाह्रो कठिनाइ या निषेधाज्ञाको समयमा अप्ठ्याराहरू छन् या सहज छ सर, के छ?
होइन, पक्कै पनि धेरै अप्ठ्याराहरू छन् एकदम हामीसँग।
जस्तै
अब जस्तै के भन्ने चाहन्छु भने म यहाँलाई जस्तो अहिले हामीले देखेका छौँ घर घरमा सङ्क्रमित छ होइन, अस्पतालको त कुरै छोडौँ होइन, त्यहाँ बेड पाइरहेको अवस्था छैन, चौरमा राखेर या बाहिर खुल्ला ठाउँमा राखेर उपचार गर्नु बाध्यतात्मक परिस्थितिहरू छ। त्यस्ता ठाउँमा हाम्रा वस्तुहरू गइरहेछन् र एउटा घरभित्र एउटा जार पसिरहँदा र त्यो जारलाई हामीले बाहिर ल्याइरहँदाखेरि अब त्यो जारबाट सङ्क्रमित हुन सक्ने सम्भावना लगभग धेरै नै देखिएको छ नि होइन। यति धेरै चुनौतीका बिच चाहिँ हाम्रो कामहरू भइरहेछ, किनभने त्यो जार त हामीले रियुज गर्छौँ होइन, त्यसलाई त पक्कै पनि डिस्पोज गर्न सक्ने अहिलेको अवस्थाहरू छैन, किनभने महँगो छ होइन, त्यो क्रय शक्ति हामीसँग छैन। त्यो भएर जुन चिज हामीले घर घरमा पठाएका छौँ, हस्पिटलहरूमा पठाएका छौँ, त्यो चिज हामी आफैले त्यसलाई फेरि फिर्ता ल्याएर रिफिल गरेर पठाउनु पर्ने हाम्रो बाध्यताको परिस्थितिले गर्दाखेरि त्यसबाट चाहिँ केही चाहिँ हामीलाई चुनौतीहरू पनि छ। त्यसबाट चाहिँ सङ्क्रमित हुन सक्ने हाम्रा कामदारहरू होइन, इभन व्यवसायीहरू जुन कार्यक्षेत्रमै बसेर काम गर्ने कामदारहरू सबैलाई चाहिँ एउटा सङ्क्रमण हुने सम्भावना चाहिँ यसले धेरै नै देखाउँछ। तर हामीले पनि केही सुरक्षाका उपायहरू लगाइरहेको भएर अहिलेसम्मलाई चाहिँ जुन भयावह हुने स्थितिले चाहिँ हामीमा, हाम्रो जुन व्यवसायभित्र, हाम्रो उद्योगहरूभित्र चाहिँ त्यो सङ्क्रमण चाहिँ आइसकेको अवस्थाहरू चाहिँ छैन।
भनेको तपाईँहरूको अहिलेसम्म सङ्घसँग भएको तथ्याङ्कमा यहाँ रहेको जति पनि सदस्यहरू हुनुहुन्छ जसले पानी उत्पादन गरिरहनु भएको छ, बजारमा पठाइरहनु भएको छ, त्यहाँ काम गर्ने कर्मचारीहरू या सञ्चालकहरू या व्यवसायीहरू कसैलाई कोरोना देखिएको छ? तथ्याङ्क केही छ या छैन? अवस्था के छ?
तथ्याङ्क छ, हामीले पटक पटक बुझि पनि रहेछौँ, बुझ्ने प्रयास पनि गरिरहेछौँ। लगभग अब भन्नु कति कुरा त अहिले लुकाउने प्रवृत्ति पनि रह्यो होइन, तर लुकाउने प्रवृत्ति रहँदा चाहिँ हामीले हाम्रो आफ्नो क्षमताले भ्याएसम्म बुझ्दा या सबै उद्योगीहरूसँग हामीले कोअर्डिनेट गर्दाखेरि चाहिँ लगभग छैन भनौँ न, केही एकाध समस्याहरू आइरहेछ।
एकदमै।
मैले यहाँलाई अर्को एउटा प्रसङ्ग पनि जोड्नै पर्छ। म सर्वप्रथम त उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो हिजो एकजना उद्योगी चाहिँ यही कोभिडको कारणले चाहिँ देवसान हुनुभयो होइन, नभएको होइन, छ होइन, मृत्युसम्म पनि पुग्नुपर्ने अवस्थाहरू छ।
कुन उद्योग जो उत्पादन गर्दै बजारमा पानी पठाउँदा पठाउँदै
पक्कै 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 पनि हाम्रो आदरणीय हाम्रो सुरेन्द्र श्रेष्ठ जुन आको 99 पानी उहाँ सञ्चालक हुनुहुन्थ्यो, उहाँको चाहिँ कोभिड-19कै कारण चाहिँ हिजो चाहिँ उहाँको देवसान भयो।
उद्योग चलिरहेको थियो।
उद्योग चलिरहेको थियो। अब अहिले त अब बन्द हुने अवस्था आयो होला, सञ्चालकज्यू नै त्यस्तो अवस्था भइसकेपछि त्यही भएर मैले उहाँलाई हजुरकै मिडिया मार्फत हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। किनभने कोही कतै पनि हामी अछुतो छैनौँ, कहीँ न कतै छ, तर थोरै र धेरै भन्ने कुराहरू मात्र। त्यही पनि हामीले हाम्रा सुरक्षाका उपायहरू लगाएर, किनभने हामीले सुरक्षा गरेनौँ भने हामी त घर घर पुगेका छौँ, हाम्रा जारहरू घर घर पुग्छन्, हाम्रा पानीहरू घर घर पुग्छन्, हामी पनि माध्यम बन्न सक्छौँ नि त। भोलि फेरि हामीबाट पनि सङ्क्रमण हुन सक्ने अवस्थाहरू आउला। तर त्यो चिजलाई हामीले अहिलेसम्मलाई एकाध घटना भएकमा हामी संयमित भई सुरक्षित रूपमा चाहिँ हामीले गर्नका लागि हाम्रा सदस्य उद्योगहरूलाई आह्वान पनि गरेका छौँ। आफू पनि सुरक्षित हौँ र सुरक्षित रूपमा चाहिँ बजारमा चाहिँ या हाम्रा उपभोक्ताहरूलाई पानी वितरण गर्नका लागि हामीले आह्वान पनि गरिरहेछौँ। त्यसमा केही कामहरू पनि गरिरहेको भएर चाहिँ हामी अलिकति अलिकति भए पनि हामी अलिकति सेफ साइडमा बसेर काम गरिरहेछौँ।
सङ्घले के गरेको छ ट्याक्कै सर? जस्तै आह्वान गर्ने एउटा पाटो भयो होइन, सङ्घको भूमिका तपाईँ एउटा अध्यक्ष भएको हिसाबले र तपाईँसँग रहेको टिमले चाहिँ जुन गत वर्षको यो परिस्थितिलाई पनि तपाईँहरूले भोग्नुभयो र त्यतिखेर पनि वाहवाह तपाईँहरूले कमाउनु भएको थियो, पानी वितरणको कुरादेखि लिएर जो सडकमा खटेका ट्राफिक प्रहरी, प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर जहाँ जहाँ हुनुहुन्छ निःशुल्क पानी पनि वितरण गर्नुभएको थियो होइन।
पक्कै पक्कै एकदम एकदम
अब अहिले त त्यो अवस्था आइहाले त छैन, नआउला भन्न सकिन्न। जस्तै अहिले चाहिँ सङ्घले यस्तो परिस्थितिमा व्यवसायको पाटको कुरा रह्यो, जस्तै आफूबाट या व्यवसायीबाट कहीँ कतै कोरोना सर्ने सम्भावना र जोखिमको कुरा रह्यो, फेरि त्यो कोरोना सङ्क्रमित रहेका घर, अस्पताल, पसल हरेक ठाउँमा जार पुग्छ, त्यहाँबाट फेरि त्यो जार ल्याउनु पर्यो, त्यो हिसाबले त्यताबाट कोरोना आउला भन्ने डर पनि रह्यो होइन। यस्तो अवस्थामा चाहिँ सङ्घको भूमिका चाहिँ व्यवसायको पक्षमा चाहिँ कस्तो उपस्थिति या भूमिका कस्तो रहेको छ, के छ योजनाहरू?
पक्कै पनि हाम्रो अब दायित्व र हाम्रो काम भनेकै त्यही हो, किनभने सचेत गराउने, किन सङ्घ सङ्गठन भनेको सचेत गराउने र त्यो सचेत रहनका लागि आवश्यक चाहिँ टिप्सहरू नै प्रदान गर्ने हो। त्यस सन्दर्भमा हामीले अहिले धेरै नै WHOबाट प्रतिपादन गरेका जुन सुरक्षाका चिजहरूलाई हामीले त्यो उद्योगमा चाहिँ सर्कुलर पनि गरिरहेछौँ, कसरी आफू सुरक्षित हुने, कसरी आफू बाँच्ने र आफूले उद्योगभित्र काम गर्दा या उद्योगबाट बाहिर जुन बजारमा काम गर्दा सुरक्षाका के के उपायहरू हुन सक्छन्, अनिवार्य रूपमा चाहिँ मास्क लगाउँ होइन, अनिवार्य रूपमा सेनिटाइजर गाडीहरूमा पनि सेनिटाइजर राखौँ, प्रत्येक डेलिभरीमा सेनिटाइज गरौँ, उद्योगमा पनि आफ्नो जार उद्योग लगिसकेपछि एकचोटि सकिन्छ भने त्यसलाई सेनिटाइज गरौँ र त्यसलाई चाहिँ हामीले गर्छौँ, साबुन पानीले नै धुने गरेका हुन्छौँ जारदेखि लिएर प्रत्येक कुराहरू। फ्याक्ट्रीमा गइसकेपछि त आवश्यक सुरक्षाका सरसफाइका कुराहरूमा त हामी सुरक्षित नै छौँ। त्यस कारणले पनि अप्रिय भनौँ न अहिले जुन हिसाबले बढेको अवस्था र हामी जुन सक्रिय रूपमा बजारमा लागिरहेका छौँ यसले त यो चिजमा त एकदम भयावह हुनुपर्ने अवस्था हो। तर हामी यही कारणले, यही सुरक्षाका कारणले, हामीले सचेत गराएका कारणले पनि धेरै कुराहरू कन्ट्रोलमा आएको छ। र अर्को कुरा यहाँलाई म गर्छु, हिजो अस्ति नै पनि हामीले भन्न सुरक्षामा अहोरात्र खटिनु हुने हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई पनि पानी वितरण रेगुलर गरिरहेछौँ, पानी दिन्छौँ हामीले बाटोमा, उहाँहरूलाई हामीले वितरण गरिरहेछौँ। हामीले हाम्रो भ्याएसम्मको हामीले एउटा सानो प्रोग्राम पनि गऱ्यौँ, हामीले मास्क र सेनिटाइजर पनि केही मात्रामा, किनभने हामी पनि त्यही कन्डिसनमा छौँ, हामी पनि त्यति कम्फोर्टेबल कन्डिसनमा छैनौँ, त्यही पनि हामीले सक्ने हिसाबले केही सेनिटाइजर र मास्क पनि हामीले सुरक्षाकर्मीहरूलाई वितरण पनि गऱ्यौँ अस्ति मात्रै, होइन। हामीले हाम्रो तर्फबाट सङ्गठनले गर्नुपर्ने काम कार्यहरू गरि नै रहेछौँ र सचेत गराएको कारणले गर्दाखेरि पनि अहिले हामी अलिकति सुरक्षित भएर आफ्नो कार्यक्रम र आफ्नो काम चाहिँ गर्न चाहिँ अहिले सफल भइरहेछौँ।
हजुर, जस्तै अब अहिले अत्यावश्यक सेवा पानी होइन, जो एकदम नागरिकलाई नभई नहुने होइन, अत्यावश्यक वस्तुमा सामग्रीमा पर्छ पानी होइन एउटा। अब यस्तो यो यसको चाहिँ यो उत्पादन यसको आपूर्तिमा जो फ्रन्ट लाइनमा खटिनु भएको छ मजदुरहरू, कर्मचारीहरू जो अहिले पनि बन्द छ, हिँड्दै पनि हामीले देखेका छौँ उद्योगसम्म पुगेर पानीको काममा सक्रिय रहेर पानी बजारमा पठाउनुभएका धेरै दिदीबहिनीहरू, दाजुभाइहरू, मजदुरहरू हुनुहुन्छ, हिँड्दै पनि आएका देखाएको छ 5-4 किलोमिटर हामीले कुनै दृश्यहरू होइन।
एकदम एकदम छ, हजुर।
जस्तै अब भोलि उहाँहरूलाई के गरी एउटा जोखिम त हुनुहुन्छ, उहाँहरू जोखिमको बिचमा काम गरिरहनु भएको छ, सावधानी अपनाउँदा अपनाउँदै पनि भोलि सङ्क्रमित नभएला भन्ने त छैन। त्यस्तो बेलामा चाहिँ उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई उपचारका कुराहरूमा के छ, हामीले के बनाएको छौँ योजना त्यस्तो देखेको खण्डमा?
होइन, पक्कै पनि हामीले एउटा सोच बनाएका छौँ, होइन। अब भोलिको दिनमा आजसम्म हेर्दाखेरिको अवस्था हेर्ने र भोलि अहिलेको अवस्था हेर्दा भोलि एकदमै भयावह हुने अवस्थाहरू हामीले देखेका छौँ, होइन। पक्कै पनि हाम्रो कर्तव्य हाम्रो कर्मचारी मजदुरलाई सुरक्षित गर्ने हाम्रो त पहिलो कर्तव्य त त्यही नै हुन्छ। अहिलेको पेन्डामिक कन्डिसनमा जुन हिसाबले उहाँहरूले योगदान पुर्याइरहनु भएको छ, यो व्यवसाय होइन, यो चाहिँ एउटा हामीले सेवा भनौँ न। अहिलेको स्थितिमा व्यवसाय गर्ने स्थिति पनि छैन, एउटा सेवामूलक रूपमा गरिरहेको अवस्थामा हामीले विगत अब चाँडै नै एउटा चाहिँ सोच के बनाएको छौँ भने कुनै हस्पिटलसँग एउटा सानो कम्प्रोमाइज गरेर या एउटा सानो एग्रिमेन्ट गरेर चाहिँ हाम्रा कमसेकम 20-25 बेडको एउटा आइसोलेसन, होइन, भेन्टिलेसन गर्न नसके पनि एउटा आइसोलेसन को लागि चाहिँ त्यसको लागि चाहिँ एउटा सानो एग्रिमेन्ट गरेर चाहिँ कुनै हस्पिटललाई चाहिँ एउटा हाम्रो तयारी अवस्थामा हाम्रा मजदुरहरू, हाम्रा उद्योगीहरू, हाम्रा कर्मचारीहरू कोही कतै चाहिँ सङ्क्रमित भइहाल्यो या हस्पिटलले लानुपर्ने अवस्था आयो भने केही ठाउँहरूसँग चाहिँ हामीले एग्रिमेन्ट गर्ने सोच चाहिँ बनाएका छौँ, होइन।
अक्सिजन सहितको।
अहिलेको सबभन्दा ठुलो समस्या के छ भने भनौँ न मजदुरहरू, कर्मचारीहरू बाध्यात्मक रूपमा एउटा कोठामा बालमा बस्नुपर्ने अवस्था छ, होइन। एउटा परिवारको एउटा सदस्य सङ्क्रमित भइरहँदाखेरि त्यो सबैलाई हुने सम्भावना अहिलेको जुन सिनेरियोले देखाइरहेछ र कमसेकम एकजनालाई मात्र कहीँ कतै छुट्टै चाहिँ एउटा क्वारेन्टाइनमा राख्न सक्ने अवस्था मात्र बनाउन पायो भने पनि सुरक्षित हुन्छ भन्ने एउटा उद्देश्यले पनि एउटा क्वारेन्टाइन भनौँ न कहीँ कतै एउटा बल्कमा भनौँ कुनै हल लिएर त्यहाँ पनि हामीले चाहिँ त्यस्ता जुन सङ्क्रमितहरूलाई व्यवस्थापन गर्ने सम्मका सोचहरू गरेका छौँ। तर के गर्ने, परिस्थितिले हामी पनि धेरै खुलेर हिँड्न सकिरहेका छैनौँ।
हजुर,
आफआफ्नो कार्यक्षेत्रमा बसेर आफआफ्नो ठाउँमा रहेर सुरक्षित भएर काम गर्नुपर्ने एउटा अवस्थाले गर्दाखेरि अलिकति खुल्न नसकेर यसलाई चाहिँ एकदमै फिल्डमा लान सकिरहेको अवस्था चाहिँ छैन। तर हामी प्रयासरत छौँ।
जस्तै तपाईँले भन्नुहुन्छ 40% अहिले आवश्यक, ल भनौँ न 100मा 40% अहिले हामीले आपूर्ति गरेका छौँ भन्नुभएको छ। 40%को आपूर्ति यदि हेर्ने हो भने हामीले अत्यावश्यक भनौँ न अस्पताल, विभिन्न चाहिँ निजी अस्पताल, सरकारी अस्पताल, जो अत्यावश्यक खोलेका सरकारी कार्यालयहरू र बिहान बेलुका जुन बिहानको केही निश्चित समय खोलेका पसलहरूमा नै तपाईँहरूको आपूर्ति भइरहेको छ। धेरै नागरिकहरू घर पनि फर्किनु भएको छ। भोलि यो आपूर्तिमा गडबड भयो भने त फेरि पानीको अभाव देखिन्छ यहाँ, होइन?
देखिन्छ, पक्कै पनि देखिन्छ।
त्यो हिसाबले पनि त यो फ्रन्टलाइनमा खटिएका जो मजदुरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको ग्यारेन्टी प्रत्याभूति र भोलि भइसकेपछिको चाहिँ व्यवस्थापनको कुरा पनि त चुनौतीपूर्ण छ त।
एकदम चुनौतीपूर्ण छ। हामीले अपिल पनि गरेका थियौँ, एकदम पटक पटक अपिल पनि गऱ्यौँ सरकारलाई कि कमसेकम।
यसैमा जोडेँ मैले सर, तपाईँहरूले अब सरकारले अत्यावश्यक सेवा भनिरहँदाखेरि जुन तपाईँहरूले अहिले अपिल गरेका छौँ भन्नुभएको छ त्यो पनि जोड्नु होला।
हजुर,
अब सरकारले त्यो हिसाबको भूमिका निर्वाह गरेको छ, जुन हिसाबले तपाईँहरू अत्यावश्यक सेवामा राखेर अहिले तपाईँहरू काम गरिरहनु भएको छ नि, होइन, भूमिका कस्तो छ
होइन, पक्कै पनि यहाँ हामीले देखिरहेछौँ अहिले जुन सरकार विहीन भयौँ भनौँ न अहिले, र हिजो सरकार हुँदाखेरि पनि सत्ताकै गणितीय खेलमा नै सरकार व्यस्त हुँदाखेरि यी यस्ता कुरामा त्यति धेरै चासो सरकारबाट देखिएन। एकाध कामहरू भए, नभएका पनि होइनन्, होइन, सरकारले गर्दै गरेन, होइन, सरकार ऊ भयो भन्ने कुरा होइन, धेरै कुराहरू सरकारबाट भएको पनि छ। तर एकदमै जुन कन्डिसनमा अहिले हामी छौँ, जुन अवस्थामा छौँ, तर त्यो अवस्थालाई निर्कोल गर्ने हिसाबले त्यसलाई चाहिँ सचेत गर्ने या त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबको सक्रियताका साथ चाहिँ हामीले सहयोग पाएन। किनभने यहाँलाई मैले एउटा निवेदन एउटा के गरेँ भने हामीले पटक पटक अपिल गरेका थियौँ, अत्यावश्यक सेवामा रहेका पानी, दुध र औषधिका होइन कमसेकम कर्मचारी, मजदुर या व्यवसायी, उद्योगी व्यवसायहरूलाई एकचोटिको जुन भ्याक्सिनेसन चाहिँ गराउनका लागि हामीले एकदमै पहल गरेका थियौँ खोपको लागि।
खोपको लागि?
र हामीले सिसिएमसीले माग भए अनुसारको हामीले हाम्रा उद्योगहरूको, उद्योगमा रहेका मजदुरहरूको सङ्ख्यासहितको चाहिँ हामीले एउटा डाटा पनि प्रस्तुत गरेका थियौँ होइन। तर पछिल्लो समयमा होइन हामीले देख्यौँ जसरी चाहिँ भ्याक्सिनेसन गराइयो, जुन आम रूपमा गराइयो र त्यसैले पनि त्यो भिडभाड त्यसले नै कति चाहिँ कोभिड लग्यो। हामीले चाहिँ के भनेका थियौँ भने छुट्टै रूपमा यी सेक्टरमा रहेकाहरूलाई सुरक्षित, किन यो त गइरहने आइरहने हो नि त, यसको यो सेक्टरको मान्छेहरूको त सम्पर्क त सबैतिर छरेर भइरहेको छ नि त।
एकदमै।
कमसेकम भ्याक्सिन मात्र लगाइदिन पायो भने सुरक्षित ऊ आफू पनि हुन्थ्यो र समाज पनि हुन्थ्यो, तर त्यो हुन सकेन। अब अहिले त खोपै बन्द छ होइन, अब अहिले त त्यो हामीले माग गरेर पनि पाउने अवस्था त होइन। तर अझै पनि म यहाँकै च्यानल मार्फत एउटा आग्रह सरकारलाई के गर्न चाहन्छु भने अब खुल्न साथ यी सेक्टरलाई पहिचान गरेर यी सेक्टरका मजदुर, कर्मचारी, उद्योगी व्यवसायहरूलाई चाहिँ भ्याक्सिनेसन गर्ने एउटा काम चाहिँ सरकारबाट भइदियो भने भोलिका दिनमा सबै सुरक्षित हुने सम्भावनाहरू छ।
सरकारबाट अत्यावश्यक सेवामा पर्नु हो, तर प्राथमिकतामा
प्राथमिकतामा चाहिँ परिएन, अत्यावश्यक प्राथमिकतामा चाहिँ परिएन, तर सेवामा चाहिँ परियो होइन। अब त्यो त हामीले के छ भने त्यो भनाइमा मात्र अत्यावश्यक भयौँ क्या, तर सेवा सुविधामा त अत्यावश्यक भएन। तर हामीले दिएको योगदान, हामीले गरेको सेवा हामीले अत्यावश्यक सम्झेर हाम्रो आफ्नो ड्युटी चाहिँ हामीले सम्झेर, हाम्रो कर्तव्य सम्झेर हामीले चाहिँ गरिरह्यौँ। तर हामी माथि चाहिँ अब कहीँ कतैबाट कसैले चाहिँ एउटा सिम्प्याथीको भावनाले चाहिँ हेर्ने काम कारबाहीहरू चाहिँ कहीँ कतैबाट भएको छैन।
जसरी पानी आपूर्ति गराउनु भएको छ नि तपाईँहरू सर, यो यस्तो पेन्डेमिक समयमा यस्तो जोखिमको बिचमा यो आपूर्ति गर्दाखेरि जुन जहाँ जहाँ हामी पुऱ्याइरहेका छौँ नि, के छ त म्यासेज चाहिँ तपाईँहरूलाई आइरहेको, प्रतिक्रियाहरू आइरहेको यो बिचमा?
एकदमै घर घरमै सङ्क्रमित छ। र हामीले के भनेका छौँ भने जुन हामीले जुन घरमा जार जान्छ त्यो जारलाई एटलिस्ट बाहिर निकालेर घाममा एक दिनको लागि राखिदिनुहोस् र अनि मात्र हामीलाई पठाइदिनुहोस्। त्योसम्मका हामीले म्यासेजहरू घर घरमा दिएका छौँ होइन। अब हाम्रो पानीहरू जान्छन् होइन, त्यो अझ भन्ने हो भने त हिजोको दिनमा पनि एउटा तथ्याङ्कले भनेको थियो प्लास्टिकमा अझ नर्मल कन्डिसनमा भन्दा धेरै घन्टा चाहिँ त्यो भाइरस चाहिँ बाँच्न सक्छ भनेपछि त त्यसको ट्रान्सफर हुने सम्भावना त धेरै उच्च देखियो।
गत वर्ष
र अहिले पनि त झन् अब अहिले त झन् त्योभन्दा भयावह स्थितिको अवस्थाको भाइरस भनेपछि त्यो कुरामा चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ अहिले काम भइरहेछ। यो चिजलाई चाहिँ सरकार होस् या सम्बन्धित जो जे जसले सम्बोधन गर्नुपर्ने हो, यसलाई सुरक्षित बनाउनका लागि उपायहरू जो जसबाट चाहिँ दिनुपर्ने हो, दिलाउनु पर्ने हो, त्यो चाहिँ सरकार लगायत सम्बन्धित निकायहरूले बुझिदियोस् र सम्झिदियोस् भन्ने चाहिँ नै आग्रह हो।
जस्तै यो अब गुणस्तरको कुरा आउँछ सर, यो सबै तपाईँहरूका समस्याका कुरा गर्दाखेरि, सेवाका कुरा गर्दाखेरि, अत्यावश्यक सेवाका कुरा गर्दाखेरि गुणस्तरको कुरा आउँछ कि होइन? अब यो त यस्तो परिस्थितिमा पनि त हो नि, यो गुणस्तरहीन चाहिँ वस्तु बजारमा पठाउने या कालोबजारी गर्ने धेरै देखाएको छ नि त हामीले यो समयमा होइन? तपाईँहरूको पानीको गुणस्तरमाथि पनि बारम्बार प्रश्न उठ्छ, तर पछिल्लो समय धेरै सुध्रिएका र व्यवसायले राम्रो गरेका कुराहरू पनि आएका छन्। अहिले के छ गुणस्तरको कुरामा, जुन पानीको मूल्यका कुरामा चाहिँ कसरी पठाउनु भएको छ बजारमा? ठिक छ, गुणस्तर खाना पानी खान पाएको छ नागरिकले?
एकदम एकदम गुणस्तरीय पानी नै पिउने अहिले हामीले दिइरहेछौँ, त्यसमा कुनै पनि दुई उ छैन, दुई मत छैन, हामीले गरि नै रहेछौँ। किनभने एक त माग नै कम छ, जुन 40% मात्र हामी काम गरिरहेछौँ, त्यो भनेको के हो भने हामी प्रडक्टमा कन्सन्ट्रेट हुन सक्यौँ भनौँ न।
एकदमै
हाइजिनका कुराहरूलाई लिएर, सरसफाइका कुरा, सबैभन्दा ठुलो जारको के हो भने जार भनेको रियुज गर्ने एउटा भएकोले त्यो चिज आफू जार चाहिँ कन्टामिनेट भएर आउँछ कि हामीलाई। र अहिले हामीले के पायौँ भने एउटा जारलाई राम्ररी स्याहार्न पायौँ कि त्यसलाई राम्ररी सफा गर्न पायौँ, किन हाम्रो उत्पादनमा खराब छैन जति पनि, किन हाम्रो उत्पादनमा त पहिला पनि खराब थिएन।
समय पर्याप्त भयो।
जब हामीले कन्टेन गऱ्यौँ, जहाँ कन्टेनरमा हाल्यौँ, जारमा हाल्यौँ भन्यौँ न, त्यसपछि कन्टामिनेसनका कुराहरू आए। किनभने जार बजारबाट विभिन्न प्रकारले जाने भयो क्या, असुरक्षित रूपले बजारबाट चाहिँ जारहरू जाने भए र त्यसमा चाहिँ सरसफाइकै कारणले या कहिलेकाहीँ भनौँ न एउटा मानवीय त्रुटि पनि हुनसक्छ, किनभने हामी म्यानुअल काम हुन्छ जार सफाइको, त्यसमा चाहिँ अलिकति अब जार नै त्यस्तै प्रकारले आएपछि अलिकति सरसफाइले पनि त्यो बेला चाहिँ अलिक भए हो। तर अहिले चाहिँ एकदमै हामी सरसफाइमै केन्द्रित छौँ र हामीले गुणस्तरीय उत्पादन नै उपभोक्ता माझ पठाइ नै रहेछौँ। र अझ यहाँले मूल्य भन्नुभयो, मूल्य हामीले कुनै पनि परिवर्तन गरेका छैनौँ, एकदम सुलभ र सस्तोमै पानी हामीले पठाइरहेछौँ।
हजुर हजुर हस् सर, यो महत्त्वपूर्ण समय र यस्तो परिस्थितिमा पनि तपाईँहरूको जुन काम गर्नुभएको छ यसलाई उच्च सम्मान गर्दै यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद सर।
हस्, यहाँलाई पनि एकदम नेपाल बोतल उद्योग सङ्घको सम्पूर्ण परिवार, हामी उद्योगीको तर्फबाट यहाँले अवसर दिनुभयो होइन, आम उपभोक्तालाई सचेत गराउन पनि पाइयो, हाम्रो आफ्नो सेवाको एउटा भन्ने मौका पनि दिनुभयो, यसको लागि हृदयदेखि नै प्राइम टिभीलाई यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल बोतल वाटर उद्योग सङ्घका अध्यक्ष सुभाष भण्डारी र पक्कै पनि जुन अत्यावश्यक सेवामा या अत्यावश्यक वस्तुमा सरकारले भनिरहँदाखेरि यी व्यवसायी र जो मजदुरहरू अहिले पनि फ्रन्टलाइनमा बसेर काम गरिरहनु भएको छ र नागरिकलाई घर घरमा पानी पुर्याइरहनु भएको छ, उहाँहरूका पक्षमा सम्बोधन र अत्यावश्यक सेवा भन्दै गर्दाखेरि त्यो प्राथमिकतामा पनि राख्नका लागि राज्यको गम्भीरतापूर्वक ध्यान पुगोस्, हाम्रो चाहना यति। हस् त प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुतिबाट यति बेला हामी बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।